तिमीलाई जाडो हुन्न?
यो कपडा ओढे जाने।
कौन हो?
यो।
यो के हो? यो त लुङ्गी हो त।
होइन।
के हो?
ओढ्ने कपडा हो।
ए, यो कपडा ओढ्ने हो?
हजुर।
तिम्रो अर्को स्वेटर छैन?
छैन।
भिडियो हेर्नुभयो, नानुलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला है।
जाडो हुन्छ, कपडा छैन।
जाडो हुन्छ?
हजुर।
कपडा छैन है?
हजुर।
यहाँउति दोकान छ?
छैन, यता त चाउचाउ बिस्कुट मात्रै छ।
अलि न्यानो कपडा लाउन मन लाग्दैन?
लाग्छ, कपडा छैन।
लाग्छ?
हजुर।
कपडा छैन है?
हजुर।
हेत्तेरी, के गर्ने होला दर्शक वृन्द, हेर्नुहोस् त, अहिले नानीलाई मैले यो ठाउँमा भेटाएँ, यस्तो जङ्गलमा भेटाएँ। हामी चाहिँ एकजना आमालाई सहयोग गर्न जाँदैछौँ। ठ्याक्क भेटाउँदाखेरि नानीलाई देखेँ मैले। खै यता के लगाएको छौ? जुत्ता होइन?
होइन।
जुत्ता छैन र?
जुत्ता छैन, चप्पल।
जुत्ता छैन?
हजुर।
ओहो, हेर्नुहोस् त, अहिलेको अवस्थामा यो जाडो, यो मङ्सिर पुसको जाडोमा नानी यस्तो अवस्थामा स्कुल जाँदैछिन्। यो कठ्याङ्ग्रिँदो जाडो, अहिले नानीलाई जाडो भइरहेको होला। यस्तो यो आमाको लुङ्गी च्यातेर चाहिँ उनले चाहिँ ओढेर जाँदो रहेछिन्। आमाको लुङ्गी च्यातेर, हेर्नुहोस् त। के गरौँ नानी, अब मैले तिमीलाई न्यानो एउटा ज्याकेट किनिदिन मन थियो।
फेरि तपाईँ अहिले जानु, फेरि यसपालि आउनु हुँदाखेरि ल्याइदिनु।
ए, फेरि आउँदाखेरि ल्याइदिने?
हजुर।
दर्शकवृन्द, यति ठुलो जङ्गल छ, यो जङ्गलभित्रबाट एकजना नानी स्कुल जाँदो रहेछिन्। हामी त्यो नानीको एउटा भिडियो प्रस्तुत गर्दैछौँ। एकजना सानो बहिनी, यति ठुलो जङ्गल छ, हेर्नुहोस् त, जता हेऱ्यो पुरै जङ्गलै जङ्गल छ। त्यो जङ्गलबाट नानी स्कुल जाँदैछिन्। नानी नमस्ते।
नमस्ते।
कहाँ जान लागेको?
स्कुल।
स्कुल जान लागेको? यता आऊ त ल, अलि यता। स्कुल जान लागेको?
हजुर।
कति वर्ष कि भयो?
मलाई थाहा छैन।
तिमीलाई थाहा छैन?
हजुर, मम्मीलाई थाहा हुनुहुन्छ।
मम्मीलाई थाहा हुन्छ?
हजुर।
अनि कतिमा पढ्छौ त?
एकमा।
एकमा?
हजुर।
ए मेरा बा, तिमीलाई जाडो हुन्न?
यो कपडा ओढे जाने।
कौन हो?
यो।
यो के हो? यो त लुङ्गी हो त।
होइन।
के हो?
ओढ्ने कपडा हो।
ए, यो कपडा ओढ्ने हो?
हजुर।
तिम्रो अर्को स्वेटर छैन?
छैन।
हो र?
हजुर।
कहाँ पढ्छौ त तिमीले स्कुल?
पर पढ्छु।
पर पढ्छौ?
हजुर।
ए मेरा बा, यस्तो जङ्गलको बाटो जान सक्छौ?
हजुर।
जान्छौ?
हजुर।
ए, घरमा को को हुनुहुन्छ त?
मम्मी, बाबा, म।
मम्मी, बाबा, तिमी छौ?
हजुर।
ए, अनि के बन्न मन लाग्छ नानीलाई? थाहा छैन?
हजुर।
के गराएको हात हेर त, फुटेर हात त।
यो हात बाबाले बाख्रा मुद्दा बाख्राले हानिदिएको।
ए, बाख्राले हानेर हो?
हजुर।
ओहो, हो र?
हजुर।
अनि के खाएर हिँड्यौ त आज?
भात।
भात खायौ?
हजुर।
तिमीलाई के बन्ने मन लाग्छ नि नानी, पढेर ठुलो मान्छे बनेर के बन्ने हो? हँ? के बन्ने भन त? तिम्रो नाम के रे?
आशा बुढा मगर।
आशा बुढा मगर?
हजुर।
ए, अनि यति पातलो यो जाडो मौसममा, अझै यो हिमाली भेगमा जाडो हुन्छ, यस्तो जाडोमा यस्तो लाएर हुन्छ त नानी? हँ? यति सानो कपडा, यस्तो पातलो कपडा लाएर हुन्छ? जाडो हुँदैन तिमीलाई?
जाडो हुन्छ, कपडा छैन।
जाडो हुन्छ?
हजुर।
कपडा छैन है?
हजुर।
यहाँउति दोकान छ?
छैन, यता त चाउचाउ बिस्कुट मात्रै छ, कपडा दोकान त छैन।
कपडा दोकान छैन?
हजुर।
चाउचाउ बिस्कुट मात्रै पाउँछ?
हजुर।
हो र? यहाँउति कपडा पसल भएको भए तिमीलाई मैले एउटा कपडा किनिदिन्थेँ।
कपडा त त्यो सिपमा हुन्छ।
ए, त सिपमा हुन्छ?
हजुर।
यहाँ हुँदैन है?
हजुर, तराईको घरमा।
हो र?
हजुर।
अब
तराईको घरमा चप्पलहरू, कपडाहरू हुन्छ।
धेरै तल है?
हजुर।
ओहो, अब
सिप भन्ने ऊ पारी हो।
पारी हो?
हजुर।
अब रोडमा?
रोडमा। हजुर।
अब हामी यता छौँ नानु, तिमीलाई अहिले अब अहिले भर्खरै चाहिन्थ्यो कपडा, अहिले भर्खरै किन्नको लागि अब यहाँ उति पुरै पसल छैन है। सधैँ तिमी यिनै कपडा लाएर जान्छौ स्कुल?
अलि न्यानो कपडा लाउन मन लाग्दैन?
लाग्छ, कपडा छैन।
लाग्छ, कपडा छैन है?
हजुर।
हेत्तेरी, के गर्ने होला दर्शक वृन्द, हेर्नुहोस् त। अहिले नानीलाई मैले यो ठाउँमा भेटाएँ, यस्तो जङ्गलमा भेटाएँ। हामी चाहिँ एकजना आमालाई सहयोग गर्न जाँदैछौँ। ठ्याक्क भेटाउँदाखेरि नानीलाई देखेँ मैले। खै यता के लगाएको छौ? जुत्ता होइन?
होइन।
जुत्ता छैन र?
जुत्ता छैन, चप्पल।
जुत्ता छैन?
हजुर।
ओहो, हेर्नुहोस् त, अहिलेको अवस्थामा यो जाडो, यो मङ्सिर पुसको जाडोमा नानी यस्तो अवस्थामा स्कुल जाँदैछिन्। यो कठ्याङ्ग्रिँदो जाडो, अहिले नानीलाई जाडो भइरहेको होला। यस्तो यो आमाको लुङ्गी च्यातेर चाहिँ उनले चाहिँ ओढेर जाँदो रहेछिन्। आमाको लुङ्गी च्यातेर, हेर्नुहोस् त। के गरौँ नानी, अब मैले तिमीलाई न्यानो एउटा ज्याकेट किनिदिन मन थियो।
फेरि तपाईँ अहिले जानु, फेरि यसपालि आउनु हुँदाखेरि ल्याइदिनु।
ए, फेरि आउँदाखेरि ल्याइदिने?
हजुर।
हेत्तेरी नानी।
मम्मीको जस्तो ल्याइदिनु।
मम्मीको। तिम्रो घरमा हामी पहिला आछौँ?
हजुर।
के लिएर आछौँ त?
कपडा, चामल अनि भुजा।
ए हो र, तिमी कहाँ जान्थ्यौ त हामी आउँदाखेरि?
म स्कुल।
ए, स्कुल जान्थ्यौ? हेत्ते, नानीको घरमा पनि गएका रहेछौँ हामी। नानीको घरमा चाहिँ रासन पानीहरू, कपडाहरू लिएर आएका थियौँ हामीले।
हजुर।
हो? ए, मम्मीको नाम के हो र?
तुलसा बुढा मगर।
ए, तुलसा बुढा मगर।
हजुर।
ए ल, ठिक छ, खुसी लाग्यो नानी। अब म फेरि आउँछु, अहिले नभए नि हामी फेरि आउँछौँ 2-4 दिनमा, त्यति बेला लिएर आउँछौँ नि, हुन्छ नानु?
हुन्छ।
खुसी हुन्छौ?
खुसी।
हामीलाई चिनेछौ?
हजुर।
को हो हामी?
तपाईँ हाम्रो दाइ।
ए, तिम्रो दाइ हो?
हजुर।
कस्तो क्युट बच्चा रहेछ, हेर्नुहोस् त। के गरौँ के गरौँ भयो। अनि नास्ता खानलाई पैसा छ कि नै?
छैन।
के नास्ता खान्छौ त? धेरै पैसा लगेर पनि के गर्ने है?
हजुर।
चाउचाउ बिस्कुट खाने होला, हो?
हो।
हो?
हजुर।
ठिक छ नानी, अब हामी अहिले तिम्रो भिडियो बनाएको छौँ सानो। अब यस्तो अवस्थामा छिन् बहिनी, हेर्नुहोस् त। अब के गरौँ मैले? अब यो जङ्गलमा न पसल छ न केही छ। सानो स्वेटर भए पनि, एउटा स्वेटर भए पनि किनिदिन मन थियो मलाई नानीलाई। अहिले चाहिँ म त्यो गर्न सकिनँ। प्लिज दर्शकवृन्द, एकदमै दुःख लागेको छ। यहाँ चाहिँ पसल छैन, यो खोला छ तल, यहाँबाट पारी गएर एउटा मेन रोडमा गइसकेपछि एउटा पसल छ अरे, त्यहाँ चाहिँ किन्न पाउँछ भन्छन् नानीले। अब हामी यता माथि जाँदैछौँ। नानीलाई चाहिँ पक्कै पनि अर्कोचोटि आउँदा पक्कै पनि हामीले नानीलाई एउटा केही न केही लिएर आउनेछौँ, केही न केही खुसीको खबर लिएर आउनेछौँ। हामी जान्छौँ है नानु अहिले। तिमीलाई हतार भएको छ?
हजुर।
हतार भएको छ? किन नमस्ते गरेको नि?
यस्तो गरेको भए।
ए, यस्तो गरेको? ल, कताबाट जाने हो त?
यताबाट।
ल, हुन्छ, ल जाऊ।
राम्रोसँगै जानु है दादा, फेरि आउनु।
हुन्छ नानु, हामी फेरि आउँछौँ है। हुन्छ। ल, राम्रोसँग जाऊ, बाई बाई गर त ल।
Bye bye.
ओहो।
बाई बाई दादा।
हुन्छ, बाई बाई नानु। कति क्युट बच्चा हेर्नुहोस् त। राम्रोसँग यहीँ ओढेर जाने हो?
हजुर।
हेर्नु त, आमाको लुङ्गी ओढेर जाँदो रहेछिन् छोरी स्कुल। साँच्चै सधैँ यहीँ ओढेर जान्छौ तिमी?
हजुर।
होइन होला?
सधैँ यो ओढेर जान्छु।
सधैँ त्यहीँ ओढेर जान्छौ?
हजुर, कपडा छैन।
कपडा छैन?
हजुर।
हेत्तेरी। ल, अहिले जाऊ नानु, मैले चाहिँ फेरि आउँदाखेरि तिमीलाई अर्को नयाँ नयाँ कपडा है।
दादा, अहिले जाँदा कताबाट जानुहुन्छ?
अहिले त हामी माथिबाट जान्छौँ।
कता?
माथि जान्छौँ। किन नानु?
अहिले के अरे, तल बाई बाई दादा भन्छु।
ए, बाई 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 दादा भन्छौ?
हजुर।
ल, अहिले नै भन न बाई बाई दादा।
अहिले पनि भन्छु। अहिले यो तल स्कुलको मनीमा पनि भन्छु।
ए ल, हामीलाई देख्यौ भने बोलाए है।
हजुर।
अहिले त्यहीँ किनौँला एउटा कपडा है।
हजुर।
मलाई देख्छौ त्यहाँ?
हजुर।
देख्छौ? ल, त्यहाँ देख्यौ भने मलाई बोलायो है।
हजुर।
हुन्छ, ल जाऊ, ल ल, राम्रोसँग जाऊ है ल।
हजुर। बाई बाई दादा।
ल ल नानु, बाई बाई।
Bye bye.
ल।
जानु है दादा।
ल, जान्छु है ल। बिचरा कस्तो क्युट बच्चा हेर्नुहोस् त। दर्शकवृन्द, यस्तो क्युट बच्चा हेर्नुहोस् त, कति संस्कारी भयो नानु। एउटा सर्टमा अनि आमाको लुङ्गीमा ओढेर नानी स्कुल गएकी छिन्। अहिले जनताको अवस्था यस्तो छ, हेर्नुहोस् त, एउटा न्यानो कपडा छैन।
नानीलाई अहिले मैले भर्खरै किनिदिन मन लागेको थियो, तर यहाँ चाहिँ पसल छैन, केही छैन, करिब पारी जान पर्दो रहेछ। एउटा पसल छ अरे, त्यहाँ पारी जानलाई चाहिँ अहिले हामीले सकेनौँ। अब त्यहाँ नानीले हामीलाई देख्छु दादा तपाईँहरू त्यतैबाट आउनुभयो भने भनेछिन्। पक्कै पनि त्यताबाट गइयो भने चाहिँ हामी नानीलाई एउटा केही न केही किनिदिनेछौँ। एकदमै कस्तो मन पनि कस्तो अर्कै भयो नानुलाई देख्दाखेरि। नानुको घरमा चाहिँ हामी पहिल्यै गएर रहेछौँ कपडाहरू लिएर, उहाँको आमालाई कपडाहरू लिएर अनि रासन पानी सिरक डसेनाहरू लिएर गएका थियौँ। उहाँको आमालाई नानीले भनिन्, हामीले चाहिँ चिन्न सकेनौँ त्यति बेला नानुलाई। अहिले हेर्नुहोस् त नानीको अवस्था त्यस्तो छ। भिडियो हेर्नुभयो, नानुलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला है।